तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि? एउटा लास्टमा वर्षाजीलाई सोधौँ नि त। अब यो पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। हस्, thank you.
Last वर्षाजीलाई।
ओके, विशाल, त्यहीँबाट।
वर्षाजी एकदम धेरै घट्नु भएछ होइन, अलिकति मेन्टेन हो कि पीडाले?
कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्, thank you.
Thank you so much यहाँहरूको यति मिठो उपस्थितिका लागि धन्यवाद।
वर्षा त मेरो लगभग अब म उसलाई एडप्टै गर्नेवाला छु।
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू के पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, मलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
डाइरेक्टर साहब अब अमेरिका पढेर आउनु भएको होइन, पढेर आएर यो फिल्म गर्न चाहिँ के डिफ्रेन्ट हुँदो रहेछ? के तपाईँले सिनेमा इन्डस्ट्रीको बारेमा ओहो यस्तो फिल्म बनाउँछु भनेर सोच्नु भएको थियो होला? अरूले बनाएको फिल्म चाहिँ यहाँ भएन त्यो भएन भन्ने दिमागमा आउँथ्यो होला पढिरहँदाखेरि होइन, अब आएर अहिले बनाउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
यस्तो हुन्छ, कुनै पनि अमेरिका मात्र होइन, चाहे तपाईँ यो फिल्म मेकिङको स्कुल मात्र होइन, कुनै पनि स्कुलमा जानु भनेको तपाईँले टेक्निक सिक्न जाने हो है। क्रिएटिभिटी कहीँ पनि सिकाइँदैन है, भिजुअली कसरी प्रेजेन्ट गर्ने, कसरी कथा भन्ने कुरा चाहिँ कहीँ पनि सिक्नुहुन्न, त्यो तपाईँ नै आफूमा नै ट्यालेन्टेड हुनुपर्छ। अनि त्यही भएर मैले पनि यहाँ चाहिँ यो भन्न चाहन्न कि म अमेरिकाबाट आएको एकदमै राम्रो फिल्म मेकिङ छ, एकदमै हेर्नुपर्छ भन्दिनँ म। किन भन्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ डेफिनेटली यो क्यामेराको टर्म्स एन्ड टर्मिनोलोजीहरू अनि चाहिँ इन्टरनेसनल मुभीहरूसँग एक्सपोजर मिल्छ डेफिनेटली, यो कथालाई यसरी भन्नुपर्छ, यो कथालाई यसरी भन्नुपर्छ भन्ने कुरा चाहिँ सिकिन्छ। तर म चाहिँ त्यसमा चाहिँ यस्तो भन्दिनँ कि म फिल्म बाहिरबाट पढेँ भन्दैमा मेरो हुनहार हुन्छ भन्ने भन्दैन। किन भन्दाखेरि विकनेस त कोही पनि एक्सपर्ट हुँदैन, चाहे त्यो स्टिभन स्पिलबर्ग्स हो या म आफै नै है। त्यही भएर चाहिँ म उताबाट चाहिँ टेक्निक पढेर आएको हो, तर मेरो यो कथा चाहिँ पुरानै हो, मैले भोगेकै, मैले देखेको, हामी वरपर देखेकै कहानी हो। कहानीमा केही नयाँ नौलो भन्ने छैन, तर त्यही कहानीलाई चाहिँ मेरो क्षमताले भ्याएसम्म र मेरो टेक्निक जुन मैले त्यहाँ न्युयोर्क एकाडेमीमा पढेको टेक्निकलाई त्यो दुईटाको मिश्रणले चाहिँ यो बनाएको चाहिँ मुभी हो।
यो फिल्म किन हेर्ने त?
यो मुभी ओके, गुड क्वेसन। मैले चाहिँ यो फिल्म बनाउँदाखेरि मैले सबैजनालाई के भन्छु भने मलाई चाहिँ फिल्म किन बनाउन लाग्छ भन्दाखेरि यो फिल्म किन बनाउन चाहिँ मलाई एकदमै अरूलाई कस्तो फिल्म मनपर्छ भन्दाखेरि पनि as a director as a writer चाहिँ मलाई कस्तो मुभी हेर्न मन लाग्छ भन्नेमा जोड दिन्छु क्या म, किन मलाई पनि मन पर्नु पऱ्यो नि होइन। अनि चाहिँ पारिवारिक मुभी चाहिँ धेरै समयपछि नेपालमा अहिले चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिक धेरै पछि आएको छ, भर्खरै परान पनि आएको छ, एकदम राम्रो सुनेको छु है। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै पारिवारिक मुभी आएको छ। र किन हेर्ने भन्दाखेरि चाहिँ एउटा एकदमै संवेदनशील पारिवारिक मुभी हो, तपाईँले नै भोग्नु भएको, मैले पनि भोग्नु भएको। अनि मैले भने नि, जब थिएटरमा आउनुहुन्छ एउटा एकदमै पारिवारिक माहौल पाउनुहुन्छ र थिएटरबाट बाहिर जाँदाखेरि चाहिँ हर्ष भएर, हर्षमय भएर, खुसी भएर जाने एउटा एकदमै emotional ride yet happy experience लिएर चाहिँ जाने माहौल छ यो फिल्मको। त्यसैले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
कोही साथीहरूको बाँकी छ? कुरा यहाँहरू माझमा प्रस्तुत गर्दैछु। सुरुमा मसँगै हुनुहुन्छ सुनिल छेत्रीज्यू, कोरियोग्राफर। कस्तो रह्यो? त्यहाँ मोटा व्यक्तिहरू कलाकारलाई पनि नचाउनु परेको थियो, पातला दुब्लालाई पनि नचाउनु परेको थियो, हामीले देखिसकेका छौँ। सो कस्तो रह्यो हर्षमा काम गर्दा? ओके सुनिलजी, आफ्नो अनुभव सेयर गरिदिन लागि म अनुरोध गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। म यो फिल्ममा सानो डान्स पनि गरेको थिएँ, रिलिज चाहिँ गरियो, त्यति अहिले पिकअप लिने बेला भएको छ होइन त। Thank you. म हर्ष टिमलाई पहिला धन्यवाद दिन चाहन्छु र यो परिवारको म पनि सानो सदस्य हो होइन, र पारिवारिक फिल्म हो, धेरै मिठो फिल्म बनाउनु भएको छ, पहिलो फिल्म हो। मेरो एकताज्यूलाई चाहिँ मनैदेखि शुभकामना मैले जमानादेखि दिइरहेको छु र अहिले पनि दिन्छु र भोलि पनि दिनेछु। र सबै पत्रकार साथीहरूलाई धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रो सिटीमार भन्ने गीत रिलिज भएको छ, एकपटक हामी भोलिदेखि पनि प्रमोसन गर्छौँ होला ट्रेलरसँगै, र ट्रेलरमा पनि त्यो गीतको सानो मैले अंश देखेँ, मलाई खुसी लाग्यो। र अर्को गीत पनि आउँछ होला अब वर्षाजीको होइन। अनि सबैलाई धन्यवाद छ। यो नृत्य निर्देशन बनेर एउटा यो ठाउँमा पुग्न पाउँदा बडा खुसी लाग्छ, किनभने यहाँ अहिले उभिनु पर्ने मलाई त जरुरत थिएन, तर कस्तो सम्मानले बोलाउनु भयो, नाइ भन्नै सकिनँ। ल सबैजनाले साथ सपोर्ट गरिदिनु होला। पहिलो फिल्म हो, हामीलाई एकता पौडेल जस्तो निर्देशक र प्रड्युसरहरू हामीलाई पछि पछि पनि चाहिन्छ। सो चलचित्रलाई कसरी हुन्छ हामीले आफ्नो तर्फबाट माया ममता छरिराख्नु होला। धन्यवाद सबैलाई।
रिलिज हुने नै छ। सँगसँगै मसँग अंशु दिदी हुनुहुन्छ, अब फिल्मको बारेमा अलिकति उहाँको पनि कुरा सुनाउन।
नमस्कार। सबैभन्दा पहिला त एकदमै स्वागत गर्न चाहन्छु हाम्रो एकता म्यामलाई, जसले एकदमै राम्रो सिनेमा बनाएर आफूले आफूलाई सिनेमाको संसारमा उतार्नु भएको छ। आशा छ तपाईँहरूले पनि त्यसरी नै स्वागत गरिदिनु हुनेछ भन्ने। अब यो सिनेमा गर्दा असाध्यै रमाइलो लाग्यो, किनकि पारिवारिक, विशुद्ध पारिवारिक सिनेमा एकदम कम गरिएको थियो। त्यो मध्येमा यो एउटा गर्न पाइयो, परिवार जस्तो एउटा ठुलो परिवार जस्तो भएर बसियो धेरै दिन, रमाइलो भयो। अनि सबैभन्दा टिममा सुपर डान्सर भने मै हो होइन, अरू सबैले महिनौ रिहर्सल गरे होइन, मै मात्रै हो एक दिन पनि रिहर्सल नगरी वान टेक गर्ने, किनकि सुनिल छेत्री थियो, मलाई डरै थिएन कि होइन। त्यो भन्नुको मतलब म कति राम्रो डान्सर भनेर थाहा भइहाल्नुभयो उहाँको रियाक्सनबाट होइन। अरू सबैलाई स्टेप दिनुभएको थियो, मलाई तिमीलाई जे मन लाग्छ दिदी त्यही गर भनेको थियो। त्यहाँ पनि देखिन्छ कि, किनकि उसको स्टेप मैले समात्न नसक्ने, मेरो बौला ताल उसले समात्न नसक्ने, अनि मलाई खुल्ला छोडिदिएको थियो। त्यो भएर चाहिँ मैले असाध्यै राम्रो डान्स पनि गरेको छु, अवार्ड पाउँछु भन्ने एकदम आशावादी छु। अभिनयमा त पाएको छुइनँ, डान्सरमा अवश्य पाउनेछु यो फिल्मबाट। त्यस्तै सन्तोष दाईसँग काम गर्ने मौका जुरेको थिएन, तर दाईसँग मेरो सिन थिएन, तर एउटै सिनेमामा भए पनि त्यो सिनेमाको सदस्य भएर सन्तोष दाईसँग काम गर्न पाउँदाखेरि पनि एकदमै म हर्षित छु, एकदम खुसी छु, किनकि दाईलाई हेरेर हुर्केको, दाईलाई हेरेर सिकेको कतिपय चिजहरू हामीले त्यही चिजहरू दाई सँगसँगै काम गर्न पाउँदाखेरि असाध्यै खुसी छौँ। अब वर्षा त मेरो लगभग लगभग अब म उसलाई एडप्टै गर्नेवाला छु, किनकि उसको सिनेमामा प्रायः प्रायः मै हुन्छु होइन। त्यही भएर अरू हाम्रो प्रड्युसर भाइहरू पनि असाध्यै रमाइलो हुनुहुन्थ्यो, हाम्रो नानीहरू पनि। अनि अर्को लुनिबा होइन, अब उसले त मेरो पदवी खोसिहाली, त्यसमा त मलाई गुनासो छैन, मैले हस्तान्तरण गरिसकेँ होइन हात्तीको। अब इन्डस्ट्रीमा ऊभन्दा ठुलो मान्छे को छ र, हिजोसम्म म थिएँ, आज मेरो लग्यो उसले होइन, त्यही पनि म खुसी छु। र यस्तै यस्तै रमाइलो, यस्तै हँसी मजाकको बिचमा हाम्रो सुटिङ सिद्धिएको थियो। हामी 12-13 दिन गएको थियौँ, 14, 15, 16 दिन बस्यौँ, असाध्यै रमाइलो गरेर बस्यौँ। हाम्रो एडी पनि असाध्यै रमाइलो थियो। हाम्रो सम्पूर्ण रिसहरू खप्ने एउटा हुन्छ नि, कुलदीप कता गयो, हामीहरूको थेरापी, हाम्रो रिस कसरी निकाल्ने भन्ने ऊ भाटामा पुगेपछि हामीलाई थाहा हुन्थ्यो कसको रिस कता कताबाट उसलाई निकाल्ने भनेर होइन। धेरै रमाइलो गरेर सिद्धियो र हाम्रो एकता म्यामलाई सबैभन्दा धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँले आफ्नो विरासतलाई निरन्तरता दिने कोसिस गर्नुभएको छ। यो कोसिसमा हामीले पनि होस्टे र हैँसे गर्दै उहाँलाई यो इन्डस्ट्रीमा टिकाइरहने एउटा कोसिस पनि गरौँ, साथ पनि दिउँ। नयाँ हुनुहुन्छ, हामीले जति हौसला दिएर उहाँलाई हिम्मत प्रदान गर्छौँ, सायद त्यही हिम्मतले नै आगामी दिनहरूमा पनि उहाँले अर्को हिम्मत गर्नुहुनेछ, अर्को सिनेमा बनाउनु हुनेछ। किनकि सिनेमा बनाउनु भनेको असाध्यै खतरनाक काम मध्येमा एउटा ठान्छु म, होइन। त्यस्तो खतरा मल्ल तर सबैले सक्दैनन्। त्यो भएर चाहिँ हामी सम्पूर्ण हर्ष टिमलाई चाहिँ हामी आफै पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूको शुभकामना र उसको एकदमै धेरै हामी आशावादी छौँ। सबैले आएर हेरिदिनु होला, परिवारसहित हेरिदिनु होला। यो सधैँ बोल्ने डायलग हो हामीले, तर हेरिदिनु होला, राम्रो सिनेमा बनेको छ। अब धेरै बोले होइन, वर्षाले कहिले बोल्ला जस्तो लागिरह होला। यता दिउँ कि सचिव, यतै दिउँ।
Thank you so much Anshu महर्जनज्यूलाई। एकदम जोसिलो बोली, सबैलाई एकदमै आकर्षित गर्न सक्ने खालको बोली उहाँले बोल्नुभयो, आफ्नो कुरा राख्नुभयो। Thank you so much भन्दै म अब यता छेउतिर गएँ। सृजनाजी हुनुहुन्छ यहाँ, चलचित्रको कलाकार, र उहाँले पनि आफ्नो अनुभव सेयर गर्नुहुनेछ।
सबैजनालाई नमस्ते अनि धन्यवाद छ सबैजना यहाँ उपस्थित हुनुभएकोमा। म त के भन्ने, अब यो पारिवारिक मुभी हो अनि एकदमै राम्रो बनाएको छ हाम्रो एकता म्यामले, एकदमै मेहनत गरेर राम्रो बनाउनु भएको छ। सबैजना आएर हेर्नु मिल्छ, परिवारहरू सबैजना। अनि हाम्रो यो हर्षको टिमहरू सबैजनालाई म यहाँबाट thank you भन्न चाहन्छु। एकदम खुसी छु यो टिमसँग काम गर्न पाउँदा। अनि सन्तोष सर, शर्मिला म्याम होइन, उहाँहरू जस्तो अब उहाँ सरहरूसँग सबैजनासँग एउटै स्क्रिनमा म आफूलाई पनि देख्न पाउँदाखेरि, सेयर गर्न पाउँदा एकदम खुसी छु। Thank you so much.
Thank you so much सृजनाजीलाई। र सँगै हुनुहुन्छ अब कलाकार का रूपमा मैले उहाँलाई बोलाएको छु, त उहाँ आफैमा एउटा राम्रो निर्देशक पनि हुनुहुन्छ। नवनिर्देशकले एक्सन कट भनेर उहाँले अभिनय गर्दा कस्तो रह्यो हर्षको टिमसँग रहेर काम गर्दा, म सुवर्ण थापाज्यूलाई आफ्नो अनुभव सेयर गरिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू र कलाकार, चलचित्रकर्मीहरू सबैलाई मेरो तर्फबाट र हर्षको टिमको तर्फबाट पनि हार्दिक स्वागत। र सर्वप्रथम म हाम्रो एकताजीलाई हाम्रो डिरेक्टोरियल क्लबमा welcome भन्न चाहन्छु, हैन। जसरी यो चलचित्रले पुस्ताको अलिकति बिडो थाम्ने कुराहरू गरेका छन्, त्यसरी नै तपाईँले पनि यो चलचित्रबाट आफ्नो पारिवारिक बिडो थाम्नको लागि, अगाडि बढ्नको लागि तपाईँलाई बाटो खुल्ला छ। मङ्सिर 12 गतेदेखि तपाईँको यसको यात्रा सुरु हुन्छ दर्शकको सामु भन्ने मैले आशा राखेको छु। र जुन तरिकाले हामीले आज चलचित्रको ट्रेलर हेऱ्यौँ, हेर्दाखेरि यो विशुद्ध रूपमा एउटा पारिवारिक चलचित्र जसमा चाहिँ भावना, संवेदना र सामाजिक मान्यता मर्यादाका कुराहरू रहेका छन् भन्ने मलाई विश्वास लागेको छ। र यसमा म आफू एज अ क्यारेक्टरको रूपमा, चरित्रको रूपमा सायद यो चलचित्रमा हेर्दाखेरि मजा आउँछ होला, ट्रेलरमा भन्दा पनि मैले कुरा बुझेको छु। म यहाँ उपस्थित भएको कलाकारको नाताले हो र आशा छ यो चलचित्रले एउटा सुखद जाडोको सुरुवात गर्नेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
Thank you so much Suvarna थापाज्यूलाई। भनेपछि उहाँको ट्रेलरमा भन्दा पनि फिल्ममा हेर्दै मजा आउने खालको क्यारेक्टर छ, शुभकामना छ। सँगै सृष्टि महर्जन हुनुहुन्छ, चलचित्रकी अर्कै कलाकार, म उहाँको पनि अनुभव अब उहाँले आफ्नै राख्नुहुनेछ।
Thank you. नमस्ते, म सृष्टि महर्जन, यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो न्यानो अभिवादन। धेरै थोरै कुरा त सबैजनाले भनि नै सक्नुभयो। मेरो चाहिँ अब फर्स्ट डेब्यू जस्तो नै भन्नु पर्यो यो मुभीमा चाहिँ, अनि एकदमै धेरै खुसी लागिरहेको छ एन्ड I'm really grateful. एकदम रेस्पेक्टेड कलाकारहरूसँग चाहिँ मैले स्क्रिन सेयर गर्न पाएँ। अनि यो चाहिँ it's just a beginning भनौँ मेरो जर्नीको चाहिँ। अनि यस्तै नै धेरै राम्रो राम्रो कामहरू पनि गर्न पाइरहँ, यो इन्डस्ट्रीमा अझै मैले पनि योगदान दिन पाऊँ भन्ने मेरो आश छ। र सँगै हाम्रो हर्ष मुभीलाई चाहिँ एकदम धेरै माया र सपोर्ट गरिदिनु होला। धन्यवाद।
Thank you so much सृष्टिजीलाई पनि स्वागत छ इन्डस्ट्रीमा। उहाँको यो पहिलो चलचित्र राम्रो होस्, उहाँको कामलाई हामी सबैले रुचाउनेछौँ फिल्म हेरिसकेपछि। सँगै हुनुहुन्छ आदरणीय लुलीबा तुलाधरज्यू, उहाँले आफ्नो कुरा राख्नुहुन्छ र अघि अंशु महर्जनले भनेको कुरालाई पनि सायद केही उत्तर दिनुहुन्छ होला।
नमस्कार। मुखमा बोझो छ, अनुमति छ नि बोझो खाएर बोल्न? खोकी लागिरहन्छ मलाई। एउटा फिल्मको ट्रेलरको बेलामा मलाई मम्स आएको थियो कि गाँड, चुइङम खाएर बोलेको थिएँ, धेरै ट्रोल परेको थिएँ म, धेरै वर्ष अगाडिको कुरा हो, त्यही भएर अनुमति लिइहालेको। सो यहाँहरू सबैलाई ट्रेलर कस्तो लाग्यो? बवाल छ? तपाईँहरू सबैको हात हातमा क्यामेरा देखिरहेको छु होइन। म पत्रकार साथीहरूलाई के सोध्न चाहन्छु भने, पत्रकार बन्छु, क्यामेरा समात्छु, केही गर्छु भनेर घरबाट भन्दा, घरमा भन्दा कतिको परिवारले सपोर्ट गर्नुभएको थियो? हात उठाउनु न। को कोले परिवारबाट को कोले सपोर्ट पाउनु भएको थियो? नपाउनु, सपोर्ट नपाउनु हुनेहरूले हात उठाउनु अब एकचोटि। हेर्नुहोस्, परिवारको साथ सपोर्ट भयो भने त्यो काम गर्न सजिलो हुन्छ, त्यो कामप्रति माया अझै लाग्छ र अझै मेहनत गर्ने जाँगर चल्छ। त्यसै गरेर एकतालाई पनि परिवारले सपोर्ट गरेको सिनेमा हो यो। अनि हामी पनि एकताको परिवार भएर यो सिनेमामा जोड्न आइपुग्यौँ र I think परिवारकै बारेमा फिल्म हो। हामी कस्तो छत्ताछुल्ल भइसक्यौँ क्या नेपालीहरू, कोही अरबमा छ, कोही इन्डियामा छ, कोही अस्ट्रेलियामा छ, परिवार छौँ तर हामीलाई मात्र इन्टरनेटले जोडिरहेको छ या फोन कल्सले जोडिरहेको छ। र अब चाहिँ परिवारहरू अझै नजिक आउने, सँगै हुने, सँगै आफू एकअर्कालाई महसुस गर्ने र माया गर्ने एकदमै एकदमै समय आइसकेको छ र त्यो समयको लागि चाहिँ यो एकदम राम्रो सिनेमा बनेको जस्तो लाग्छ। त्यही भएर हर्षको पाटो हेर्नु पाउँदा अनि सन्तोष अङ्कलसँग त मेरो यो सेकेन्ड प्रोजेक्ट, मेरो फर्स्ट प्रोजेक्ट हस्टेल, त्यसमा काम गरेको थिएँ मैले। मैले काम गर्न नपाएको साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। यो प्रोजेक्टबाट राम्रो साथीहरू पनि पाएँ। खगेन्द्र छ मेरो एकदम close friend, one of my close friend, उसँग काम गरेँ। आफ्नो विद्यार्थीसँग काम गर्न पाएँ, त्यसको मजा छुट्टै छ। So overall it was an amazing experience. यहाँहरूले as a female film maker भनेर आउनुभएको मान्छेहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ, किनभने हामी भान्सा चुला चौकाबाट निस्किन अझै समय लागेको दिदीबहिनी आमाहरू अझै हुनुहुन्छ। सो उहाँहरूको लागि एकता इक्जाम्पल बन्छ होला र हाम्रो कामले चाहिँ सबैलाई जोड्छ होला र अप्रिसिएसन पाउँछ होला भन्ने आश छ। Thank you.
Thank you so much. यति धेरै चर्चा नवनिर्देशकको गरिसकेपछि म अघि एकताजीले कि थोरै बोल्नुभयो, अब ट्रेलर हामीले हेरिसकेका छौँ। कस्तो रह्यो यो पहिलो चलचित्र बनाउँदाको अनुभव र हर्षका विषयमा थप जानकारी गराइदिनका लागि म नवनिर्देशक एकता पौडेलज्यूलाई अनुरोध गर्छु।
वान्स अगेन सबैजनालाई धन्यवाद, यहाँ आइदिनु भयो, हाम्रो ट्रेलर हेरिदिनु भयो, आशा छ मन पराइदिनु भएको छ होला। ट्रेलर त एउटा सिर्फ सुरुवात हो। मुभीमा चाहिँ भावनाको कुरा, परिवारको कुरा, हामीले कसरी त्यसलाई चाहिँ रेस्पेक्ट गर्छौँ, त्यसलाई कसरी हामी अघि बढाउँछौँ भन्ने कुरा हामीले यो फिल्मबाट थाहा पाउँछौँ। फिल्म मेरो प्रड्युसर भाइ प्रसन्नले भने जस्तै परिवार मिलेर एउटा पारिवारिक मुभी बनाऊँ भनेर म युएसबाट यता आएको हो। म अलि इमोसनल छु अहिले।